मध्यपहाडी लोकमार्गको अन्तिम विन्दुका रूपमा रहेको झुलाघाट सडक चौडा पार्ने कार्य भइरहेको छ। साँगुरो सडकबाट दुर्घटना बढ्न थालेपछि सडकलाई चौडा पार्ने काम थालिएको हो। नेपाल भारत सीमा क्षेत्र समेत रहेको दशरथचन्द नगरपालिका 8को झुलाघाटमा पटक पटक दुर्घटना हुन थालेपछि 250 मिटर सडक खण्ड चौडा पार्ने कार्य भइरहेको बताइएको छ। झुलाघाटको यातायात बिसौनीदेखि पिपल चौतारासम्म 250 मिटर सडकलाई 7 मिटर चौडा पार्ने काम भइरहेको छ। एक ठाउँमा भने घर धनीले मुआवजा मागेका कारण 7 मिटर चौडा हुन सकेको छैन। बाँकी सबै ठाउँमा चौडा पारी यो वर्ष नै 50 मिटर जति ढलान गर्ने योजना समेत रहेको बताउनुहुन्छ सडक डिभिजन कार्यालय पाटन बैतडीका सूचना अधिकारी लीलाधर भट्ट।
यो 81/6/15 मा ठेका सम्झौता भयो। हाम्रो मङ्सिर महिनादेखि चाहिँ कन्ट्र्याक्टर मोबिलाइज भएको हो। 1 करोड बजेट विनियोजन भएको थियो। यो चाहिँ 66 लाखमा चाहिँ हाम्रो ठेका परेको हो। त्यसको जय माँ भगवती निर्माण सेवालाई जो सङ्घबाट आउँछ, हाम्रो डिभिजनमा यहाँ आफ्नै चाहिँ हुँदैन, सङ्घबाट माथिबाटै यो कम्पोनेन्ट तोकेर आउँछ हाम्रो। त्यसमा चाहिँ हाम्रो 300 मिटर लम्बाइ जतिमा चौडाइ हुन्छ। हामीले स्ट्यान्डर्ड मापदण्ड 7 मिटर बनाउन खोजेको हो त्यहाँ चाहिँ। अनि त्यसमा चाहिँ 50 मिटर जति चाहिँ हाम्रो कङ्क्रिट पेमेन्ट पनि छ, रिजिड पेमेन्ट भन्छौँ जो हामी आरसिसी ढलान कार्य छ त्यो। अरू ग्यापिङको ब्रेस्ट र रिटेनिङ वालहरू भयो। अनि अब ड्रेन बनाउँछ बजारभन्दा माथिल्लो एरियामा चाहिँ हाम्रो भित्तामा ड्रेन बनाएर योपालिलाई त्यति काम छ त्यसमा।
यस्तै 50 मिटर खण्डमा नाली समेत निर्माण गरिनेछ भने बजार नजिकै प्याराफिट निर्माण गर्ने योजना रहेको छ। उक्त खण्ड स्तरोन्नतिका लागि 1 करोडको ठेक्का आह्वान भए पनि घटाघटीमा 65 लाख रुपैयाँमा ठेक्का सदर भएको हो। जय माँ भगवती निर्माण सेवाले 65 लाखको लागतमा ठेक्का प्रक्रियाद्वारा सडक चौडा पार्ने कार्य भइरहेको बताउनुहुन्छ सडक डिभिजन कार्यालय पाटन बैतडीका प्रमुख लक्ष्मणदत्त जोशी।
यस्तो छ, यसमा अब यो मध्य पहाडीको अन्तिम बिन्दुदेखि हाम्रो अहिले त्यो 250 मिटर जति लेन्थमा त्यो चौडाका गर्ने काम भइरहेछ होइन। त्यो सँगसँगै अहिले रोडको स्ट्रक्चरहरू पनि तयार गर्ने कामहरू भइरहेछ। अब यो सँगै अहिले हामी त्यहाँदेखि उता सेरासम्मको नयाँ कोटिङको लागि पनि ठेक्का व्यवस्थापन गरेर काम अगाडि बढाउने उसमा छौँ। तुरन्तै अब यो एक साताभित्रै त्यसको पनि थप कामको लागि पनि ठेक्का व्यवस्थापन हुन्छ। यो सबै काम हाम्रो असार मसानभित्रै सकिन्छ। अहिले हाम्रो त्यहाँ जस्तो पुरानोलाई 5 देखि 7 मिटरसम्म जहाँ जति एभाइलेबल छ, कुनै ठाउँमा घरहरू भएको ठाउँमा त्यहाँ अवशेष छ घरहरूको, त्यो ठाउँमा अहिले हामीलाई क्षतिपूर्ति दिने त्यो छैन प्रावधान। त्यो ठाउँ बाहेक अरू ठाउँमा चाहिँ हामीले अब डबल लेनकै उसमा चाहिँ चौडा गरिरहेछौँ।
झुलाघाटमा सडक चौडा भएमा सवारी साधन सञ्चालनमा सहज हुनका साथै आवत जावत गर्नेहरूलाई समेत सहज हुनेछ। झुलाघाट बजार क्षेत्र नजिकैको सडक चौडा नहुँदा समस्या भइरहेका बेला सडक चौडा बनाउने कार्यले सवारी साधन सञ्चालनमा सहज हुने भएको हो। सडक चौडा गर्दा मुआवजाको अवस्था के त? पुनः सूचना अधिकारी भट्ट।
मुआवजाको कुरा आएको थियो, त्यो ठ्याक्कै बजारभन्दा माथिकै घरको पनि मुआवजाको कुरा आएको थियो। अब त्यसमा चाहिँ अहिले हामीले चाहिँ मुआवजाको हामीसँग बजेट पनि हुँदैन, हामीलाई प्रावधान पनि छैन। पहिले ट्र्याक खोलिसकेको सडकमा अहिले मुआवजाको फाइल पनि उठाउन नमिल्ने भएर अब त्यो घर नभत्काए पनि त्यहीँनिर हाम्रो 5-5.5 मिटर सडक पुगेकै छ, तर त्यसले डिस्टर्ब चाहिँ डिस्टर्ब गरेको छ। अब उहाँहरूलाई चाहिँ कुरा गर्न खोज्दाखेरि मुआवजाकै फाइल उठाइदिनुपर्छ भन्दाखेरि हामीले घर पनि भत्काएनौँ। अब मुआवजा अहिले उठाउन पनि मिल्दैन कि फाइल त्यो चौडाइ पुगिहाल्यो। हामीलाई 5.5 मिटर भए पनि इन्टरमिडिएट लेन हो, त्यस्तो हामीलाई त मुआवजै दिएर त घरै भत्काएर बाटो बनाउनु पर्छ भन्ने छैन। त्यही पनि अब त्यो घरमा न मान्छे बस्छन्, त्यत्तिकै पनि त्यो त जोखिम भइसकेको छ नि त अब तलबाट। अब त्यो चाहिँ पछि अब केही गरी त आफै भत्किहाल्यो भने फेरि त्यसलाई पनि हामी पन्चाएर भित्रतिर वाल लगाइदिन्छौँ। अब उहाँहरूले त्यस्तै असहमति जनाइराख्यो भने त्यहाँ 5.5 मिटर बाटो बनाइसक्यौँ, अब त्यसलाई नेक्स्ट इयर बजेट आयो भने तल पिच गरिदिने।
झुलाघाट नाका भारतसँग जोडिएको पुरानो नाका हो। यो नाकाबाट बैतडी लगायत सुदूरपश्चिम र कर्णालीका सर्वसाधारण नेपाल भारत आवत जावत गर्ने गरेका छन्। भारतबाट मजदुरी गरेर फर्किने बेला गत भदौमा यही सडकबाट चिप्लिएर बैतडीको पुर्चौडीका एक मजदुरको महाकाली नदीमा खसेर मृत्यु समेत भएको थियो। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।